एक एक गरेर हिसाब माग्नेछ। भक्तपुरको जनताले तपाईँसँग हिसाब माग्नेछन् र अब तपाईँलाई 2 नम्बर वडाबाट सदाको लागि, 2 नम्बर क्षेत्रबाट तपाईँलाई सदाको लागि बिदा पनि गरिन्छ। यो तपाईँले पनि याद राख्नुहोला। म भर्खरै आउनुभएका भक्तपुरका सिडिओ साहबलाई एउटा अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका कार्यकर्ता र तरुण दलका साथीहरूलाई झुटा मुद्दा लगाएर, झुटा लान्छना लगाएर जुन आज भक्तपुरमा धरपकड गरिँदैछ, त्यो म यसै मञ्चबाट भक्तपुरका सिडिओ साहबलाई तत्काल त्यो कार्य रोक्न अनुरोध गर्छु। यदि तपाईँले, यो म तपाईँलाई अनुरोध गर्छु, यो अनुरोधलाई तपाईँले हाम्रो कमजोरी ठान्नुभयो भने भक्तपुर जिल्लामा आन्दोलनको आँधी बेरी ल्याउनेछौँ र त्यसको जिम्मेवारी स्वयं सिडिओ साहब हुनेछ। त्यसै कारणले म यहाँ उपस्थित भएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु र म त विशेष गरेर यहाँका आदरणीय नेताजीहरूलाई, यहाँका आदरणीय नेताहरूलाई भन्नु छ, तपाईँहरू एकताबद्ध हुनुहोस्, तपाईँहरू एकताबद्ध हुनुहोस्। आगामी चुनावमा भक्तपुर जिल्लामा 4 तारे झन्डा फर्माउने उद्घोष पनि गर्दछु। त्यसैले तपाईँहरू एकताबद्ध हुनु जरुरी छ। र अब म धेरै बोल्दिनँ, पार्टी प्रवेश कार्यक्रम छ। मभन्दा पछाडि मेरो धेरै आदरणीय नेताहरू ज्यूहरू हुनुहुन्छ। र आज यस्तो कोभिड-19 यस्तो कोरोनाको बावजुद पनि तपाईँहरूले हाम्रो आह्वानलाई यहाँ आइदिनु भयो। त्यसका लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। जय नेपाल, जय तरुण।
अलोकतान्त्रिक काम गरेको छ, यसले जनतालाई फेरि दुःखमा चाहिँ होमल्ने काम गरेको छ। यसले शान्ति होइन, यसले सुशासन होइन, यसले कुशासन र अस्थिरता निम्ताउने कार्यमा चाहिँ फेरि देशलाई लगेको छ। त्यस कारणले गर्दाखेरि नेपाली जनताहरूलाई पुनः नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी शान्ति स्थापना गर्छौँ, समृद्धि स्थापना गर्छौँ, हामी यो देशलाई चाहिँ सही ट्र्याकमा नेपाली काङ्ग्रेसको नेतृत्वमा लान्छौँ। अब यिनका हिजोका मिठा झुटा आश्वासनका पछाडि हामी लागेर नेपाली जनताले धोका पाइसकेका छौँ भन्ने कुराहरू हामी शालीन तरिकाले, हामी लोकतान्त्रिक तरिकाले, हामीले विधि र पद्धति अनुसार नेपाली जनताका घर घरमा, कान कानमा नेपाली जनतालाई सुसज्जित गर्नका लागि विरोध कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि हामी सक्थ्यौँ यो रत्न पार्क र टुँडिखेलका टायर रेलिङ भाँच्नलाई हामी सक्दैनथ्यौँ र हामी सक्थ्यौँ यही मध्यपुरको शंखधर सागर चोकमा टायर बाल्न सक्थ्यौँ, हामी भत्काउन सक्थ्यौँ, धेरै कुराहरू हामी विध्वंस गर्न सक्थ्यौँ। तर विध्वंसले देश निर्माण हुँदैन। जनताले धेरै दुःख पाइसकेका छन्। जनता अब दुःखमा होइन, अब जनता सुखमा जान्छन्, समृद्धिको यात्रामा जान्छन्, विकासको यात्रामा जान्छौँ भनेर हामीले चाहिँ भर्खरै 3 वर्ष स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचनमा जनताका माझ गएका थियौँ। तर जनताले नेपाली काङ्ग्रेस हार्दै गर्दा पनि जनताले हार्नुहुन्न भनेर हामीले शान्ति प्रक्रियामा ल्याएर माओवादीलाई पनि चुनाव नेपाली काङ्ग्रेसले हार्छ भन्ने हामीलाई थाहा थियो। तर नेपाली काङ्ग्रेस हार्छ भनेर हामीले जनतालाई हार्न दिएनौँ, चुनाव गरायौँ। नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्यो। पहिलो संविधानको चुनावमा पनि यही कम्युनिस्टहरूले नेतृत्व गरेका थिए, तर संविधान दिन सकेनन्। त्यो उदाहरण पनि तपाईँहरूलाई भन्न चाहन्छु। दोस्रो संविधान सभाको निर्वाचनमा हामीले भोट दिन संविधान दिन्छौँ भनेर भनेका थियौँ, संविधान दिएर देखायौँ। अहिले हामीले चाहिँ यो स्थानीय तह, यो प्रदेश सरकार र यो सङ्घीय सरकारमा नेपाली काङ्ग्रेसलाई पुर्याउनुहोस्, हामी तपाईँहरूलाई समृद्धि दिन्छौँ, विकास दिन्छौँ। अब आन्दोलन होइन, अब विरोध होइन, अब नेपाल विकासको बाटोमा लम्पिन्छ भनेर हामीले जनताका पक्षमा गएका थियौँ। तर जनताले हामीलाई पत्याउनु भएन र यो सरकारलाई 2/3 मत दियो। 2/3 दिएको मतको सरकारले आज देशलाई लगेर भड्खालोमा हाल्ने काम गरिरहेको छ। त्यस कारणले म एउटै अनुरोध गर्छु, यी कम्युनिस्टका चिप्ला बोली, यिनका आश्वासन हेर्नुहोस्। प्रधानमन्त्री अहिले चाहिँ कुनै हास्य कलाकारको चाहिँ कमेडियन हिरो जस्तो हुनुभएको छ। देशको सर्वोच्च निकायमा बसेको प्रधानमन्त्री हामी बच्चा र केटकेटीले गरेको खट्यौली जसरी चाहिँ राष्ट्रलाई हाँक्दै हुनुहुन्छ। जनता कोभिडको मारमा कस्तो अवस्थामा पराजित भएर बसेका थिए। अहिलेको हेर्नुहोस् दुईजनाको जोडी, हिजो त कम्युनिस्ट एकता जिन्दाबाद हो, अब यो देश चाहिँ छलाङ मार्छ, यो समृद्धि हुन्छ भनेर हामीले चाहिँ काठमाडौँका पोल पोलमा प्रधानमन्त्री र राष्ट्रपतिका फोटा देखेका थियौँ। के यिनीहरूले साँच्चीकै जनताका लागि गरेका रहेछन्? के यिनीहरू जनताका लागि लडेका रहेछन्? पद र शक्ति दुरुपयोग गर्न, निरङ्कुशताका बाटोमा लाग्नका लागि, तानाशाह बन्नका लागि यिनीहरूले यो संविधानको चाहिँ हत्या गर्ने काम गरेका छन्। तसर्थ सम्पूर्ण युवा तरुण साथीहरूलाई, लोकतन्त्र प्रजातन्त्रवादी साथीहरूलाई म आह्वान गर्छु, यिनका विरुद्ध हामी अझ योभन्दा पनि सशक्त कार्यक्रमहरू, विरोधका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू ल्याउन पर्ने अवस्था सिर्जना गरिरहेका छन्। फेरि देशलाई फेरि अशान्तितिर धकेलिरहेका छन्। हामी सर्वोच्च अदालतको निर्णयलाई हामी मान्ने पक्षका लागि शालीन तरिकाले यो असंवैधानिक भयो, गैर संवैधानिक भयो भनेर हामीले सबै जनताहरूलाई सूचित गर्नका लागि तपाईँहरूका माझमा आएका छौँ। तपाईँहरू अब पुनः यो देशको विकासका लागि, शान्तिका लागि, संविधान रक्षाका लागि, सुशासनका लागि हामी तपाईँहरू एकपल्ट फेरि आन्दोलनमा उभिन पर्ने अवस्था आएको छ। त्यसको लागि तयार हुन म विशेष आग्रह गर्न चाहँदै आज जुन मध्यपुर नगर तरुण दलले जो विरोध कार्यक्रम गर्यो र यहाँ सयौं सयौं युवा तरुण विद्यार्थीहरूलाई प्रवेश गराइयो, त्यसको लागि म नेपाल तरुण दल भक्तपुर जिल्ला कार्य समितिका सभापति राजु थापा, मध्यपुर नगर समितिका सभापति हाम्रो पुरुषोत्तम खड्का लगायत चारैवटा नगर समितिका सभापतिहरूज्यूहरूलाई विशेष विशेष धन्यवाद दिँदै यहाँहरूको सदैव सहयोग र साथको अपेक्षा गर्दै।
राष्ट्रपति बन्नुभएको छ, तपाईले सबैलाई मिलाएर राष्ट्रपति देश चलाउनु होला भन्ने हामीले सोचेका थियौँ। यत्रो जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले छानेको संघीय संसदलाई भङ्ग गर्ने बेलामा एक वचन पनि तपाईले केपी शर्माको वचनलाई काट्नु भएन। एक वचन पनि तपाईले अन्य पार्टीका नेताहरूलाई बोलाउन सोध्न सक्नु भएन। त्यसैले अब तपाईलाई राष्ट्रपतिमा बस्ने, राष्ट्रपतिको कुर्सीमा बस्ने अधिकार छैन। तपाईले तुरुन्त राष्ट्रपतिको पदबाट राजीनामा दिएर आफ्नो घरमा फिर्किनुहोस् भन्ने कुरा चाहिँ म आदरणीय महामहिम राष्ट्रपतिज्यूलाई आग्रह गर्न चाहन्छु। एउटा आमाले जब घर मिलाउन सक्दैन, छोराछोरी मिलाउन सक्दैन भने त्यो आमालाई घरमा बस्ने अधिकार रहँदैन, त्यो आमालाई घरमा झगडा गराएर बस्ने अधिकार रहँदैन। त्यसैले तपाईँ सक्नुहुन्छ, एउटा सच्चा आमा, एउटा सच्चा देशभक्त महिला हुनुहुन्छ भने राजीनामा दिएर घर बस्नुहोस् भन्ने कुरा आग्रह गर्दै मैले धेरै समय लिएँ।
बाइकहरूलाई म फेरि पुनः आग्रह गर्न चाहन्छु, बाइकहरूलाई पूर्वपट्टिका गल्लीहरूमा हामीले व्यवस्था गरेका छौँ, त्यही भएर कृपया पूर्वतर्फ लगिदिनु हुन म पुनः आग्रह गर्न चाहन्छु। त्यही भएर आदरणीय तरुण साथीहरू, आदरणीय नेपाल तरुण दल केन्द्रीय अध्यक्ष जितन बस्नेतज्यू, नेपाल तरुण दल अध्यक्ष भक्तपुरका अध्यक्ष राजु थापाज्यू, उपाध्यक्ष उत्तम चापागाईज्यूको नेतृत्वमा हजारौँ सङ्ख्यामा भक्तपुर जिल्लाका विभिन्न नगरबाट तरुण साथीहरू कार्यक्रम सभास्थलतर्फ आइसक्नु भएको छ। कृपया तरुण साथीहरू एकदम एकत्रित भएर बस्दिनु म फेरि पनि आग्रह गर्न चाहन्छु। त्यसै गरी म बाइक पार्किङलाई मैले फेरि पुनः आग्रह गरेँ कि बाइक पार्किङ पूर्वपट्टि गल्लीमा हामीले व्यवस्था गरेका छौँ, त्यहाँ व्यवस्थित तरिकाले बाइक राखिदिन पनि म आग्रह गर्न चाहन्छु। सम्पूर्णलाई जय नेपाल, जय तरुण, जय नेपाल, जय तरुण, जय नेपाल, जय नेपाल। धन्यवाद साथीहरू, कृपया सभास्थलतर्फ आइदिनु होला। म फेरि पनि तरुण दलका साथीहरूलाई आग्रह गर्न चाहन्छु, कृपया बालकुमारी मन्दिरलाई दाहिने लगाएर आइदिनु होला। हामी धर्मका रक्षक हौँ, हामी नेपाली सन्तानहरूका हामी धर्मलाई रक्षा गरी माया गर्ने हो। कृपया दाहिने। धन्यवाद, जय नेपाल।
त्यति सुन्दर